हामी चाहिँ यो ए मेरो हजुर 2 को प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झरनाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झरनाजीलाई एकजना बहिनीले झ्याप्पै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ केही उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नु हुँदो रहेछ। उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो।
सूत्र इन्टरटेनमेन्ट।
र यो ए मेरो हजुर 2 को यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झरनाजीलाई। यो झरनाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झरना भन्दा रहेछन् स्कुलमा। र झरना, तिमीलाई झरना भन्ने कि
चढेन।
के भन्न चाहन्छौ तिमी?
रुनु हुँदैन अरू। अब त भेट भइसक्यो नि हाम्रो।
सोचेको पनि हिजो
रुनु हुँदैन अब त।
फिल्म हेरेर मैले कति ट्राई गरेको थिएँ,
वर्षा वर्षा।
साथीले
उसको साथी।
हजुर पनि आउनु।
यतै आउनु।
हामीले अस्ति यो ए मेरो हजुर 2 को प्रमोसनल टुरमा जाँदाखेरि कुन ठाउँमा साम्राज्ञी हामीले नवलपरासीमा अर्को एकजना बहिनी भेट्यौँ, जसलाई चाहिँ समातेर, साम्राज्ञीलाई समातेर ऊ रोइरहेको थियो र त्यो भिडियो पनि हामीले खिचेका छौँ हाम्रो दिनेशजी।
The cinema time.
Cinema टाइम्समा सायद पब्लिस भइसक्यो, पब्लिस भइसकेको छ।
भइसक्यो भइसक्यो।
र यसरी यो दर्शकहरूलाई जुन किसिमले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो एकदमै हामीलाई खुसी लाग्छ। र आज हामी यो क्राउडमा आइसक्यौँ, तपाईँहरूले यो न्युज पनि ए मेरो हजुरसँगै जोडेर आओस् होइन, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्नै मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि
हेर्न मिल्छ अनि
खोलेरै दिए हुन्थ्यो।
खोलेरै देखाइदिनु न नानी।
झर्ना दिदी खोल्नु न। खोलेर दिए हुन्थ्यो। दिदी खोल्नु।
ओ, यही मेरो हजुर बनाएर राखेको।
ए मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले।
Thank you so much. Wow, so cute.
उसले नाम पनि झरना श्रेष्ठ लेखेको छ, खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ इन्टरनेटबाट।
त्यो
कपहरू छ, ओके,
किन यतिका धेरै
हजुर खोल्नु न।
खोल्न पर्दैन। अनि यसमा के राखेको छौ तिमीले?
यस्तो खास
यति धेरै गिफ्ट किन लिएर आएको तिमी?
उसको तर्फबाट
ओ, उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै कतिवटा मुभी हेरेछौ झरना तिमीले?
53।
53। ल भन त तिमीले सिनेमाको नाम भन त।
ए मेरो हजुर, अनि म तिमी बिना मरिहाल्छु, कहाँ छु कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेरेर।
अनि तिमीले किन यो हात काट्यो भनेर सुने मैले, के हो यो चाहिँ?
हात चाहिँ किन काटेको?
त्यो पेपर पनि देखाइदेऊ न, अघि देखाइरहेको थियो नि हामीलाई।
हात काटेर नाम लेख्यो।
होइन, देखाइदेऊ न, अब के भयो त,
के भन्नु?
देखाइदेऊ देखाइदेऊ।
तिमी कति क्लासमा पढ्छौ?
10।
10मा।
हेर्नु त दिदी, हात काटेर।
हात काटेर। कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है।
त्यो हात देखाउ त तिम्रो।
यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने
झर्ना दिदी एकपल्ट फेरि एकपल्ट माथि हेरिदिनु है। सरिताजी एकपल्ट हेरिदिनु है यता
के छ
नानु यता हेर न तिमी।
माथि दुईजनाले।
देखाइदिनु त क्यामेरामा।
आफ्नो फोटो।
र झरनाजीले चाहिँ हाम्रो अर्को झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि, फेसबुक चलाउँदैन भन्ने थाहा पाएपछि एउटा गिफ्ट चाहिँ उहाँले एउटा मोबाइल गिफ्ट गर्दै हुनुहुन्छ झरनालाई है, यो एउटा फ्यानको लागि।
असाध्यै राम्रो कुरा, हाइली हामीले एप्रिसिएट गर्नुपर्ने कुरा।
अनि मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु अनि फोन गर है।
Thank you so much.
Thank you. मैले पहिला पनि झन्डै 4-5 वर्ष अगाडि पनि मलाई चाहिँ यस्तै फ्यानले चाहिँ हात काटेर लभ लेटर लेख्नु भएको थियो। उहाँ चाहिँ मभन्दा सानो एजको हुनुहुन्थ्यो, छोरा मान्छे। र अहिले चाहिँ हात काटेर फेरि नानु बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्रै माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानीमा नै परेँ। Thank you.
Thank you so much.
मैले सानै
पनि छ, एल्बम पनि छ उसँग।
अब हामी यहाँको कार्यक्रम सक्यौँ होला जस्तो लाग्यो।
मैले सानैदेखि कपी त कति फेरि फेरि निकालेर हेर्नु न।
सबै फिल्मको पोस्टर काट्दै
यता
हो, त्यसरी घुमाउनु। पढेर सुनाइदेऊ न एउटा सायरी पनि सुनाइदेऊ, सुनाइदेऊ।
के छ भाइहरू?
भाउजू उसको कापीमा हजुरको नम्बर लेखेर एउटा अटोग्राफ दिइसक्यो त, अनि हामी यो कार्यक्रमलाई यहीँ टुङ्गाइदिउँ।
एकछिन यो हेरौँ पहिला सबै।
फटाफट पल्टाइदिनु नि।
झरना थापा लभ
निक्लिँदै त ब्यागबाट अझै।
First time.
पुरा कविता पनि लेखिएको रहेछ यसमा,
एउटा सुनाइदिनु न।
एउटा सुनाइदिनु,
एउटा सुनाइदियो।
ल भन्नु आफै।
होइन,
त्यो अगाडिको वाला सुनाइदेऊ न।
हुनुहुन्छ एकदमै सिम्पल।
अनि अर्को
हिमालको हिउँ मकैको बिउ मेरो मनको झरना थापालाई I love you.
I love you too. Thank you so much, thank you सबैजनालाई, thank you.
Album पनि भयो जस्तो लाग्यो।
म त अब त्यो गर्दिनँ,
त्यो फोटो एकचोटि हेरौँ न, धेरै पुरानो पुरानो फोटोहरू।
यति धेरै माया गर्ने मान्छे
सब फोटो एल्बम हो यो।
सबै फोटो
ए मेरो हजुर अर्को ल्याइदिनु। फिल्म त यता पो होला जस्तो छ।
कति पुरानो फोटो रहेछ यहाँ।
यता पो
सबै फिल्मको जस्तो पुरानो पुरानो सब।
अर्कोचोटिको डाइरेक्सन
सायद मसँग पनि छैन यो फोटो त। हजुर हस्,
ध्यान भने लिएर हिँड्नु न, सँगै लिएर हिँड्नु।
हुन्छ, म
सक्यो कि अब? काम छ क्या त्यही
एकजना लिएर आउनु, अरू हाम्रो निस्किन लाग्यो।
दुईजना लिएर आउनु ल, दुईजना एकजना
ओके ओके
उहाँलाई त हामी पनि सम्हाल्छौँ।
कसलाई?
दिदीलाई त एकजना मान्छे त सक्छौँ कि धेरैजना पो तपाईँहरू जस्तो ज्यानदार चाहिन्छ त।
बहिनी तिम्रो कपी छैन ल्याएको छैनौ?
मैले लेखेको
लेखिसक्यौ?
म त नलागिदिनु हो, फेरि फोन आउला फेरि टन्नै।
फोन आउला फेरि है।
होइन, म हजुरलाई त्यो चाहिँ डिस्टर्ब
होइन होइन, यता मिडियामा पनि नम्बर
मैले हजुरलाई मैले पनि कल गर्न सक्छु
एकदम हस् गर है।
गर्नु न त नगर्नु मलाई
म कल गरौँ, तिमीले मलाई कल गर्यो नि म उठाउँछु, स्योर उठाउँछु। तिम्रो फुर्सद नपाए पनि उठाउँछु। हस्
होइन, मलाई थाहा छ नि, अब तपाईँको पनि धेरै काम हुन्छ, म धेरै गर्दैन नि, कहिलेकाहीँ यसो गर्छु अन्त हेर्नु त।
हस् ल, हस्, जति कल गऱ्यो नि म उठाउँछु है। बस अब है, अब एकदम खुसी लागिरहेको छ।
दिदी यति धेरै।
अघि पनि भने नि मैले होइन, भाग्यमानी मान्छेको भागमा मात्रै माया पाइन्छ अरे कि, सो म त्यो भाग्यमानीभित्र पर्छु।
यहाँ उपस्थित हुनुभएका आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरूमा हामी ए मेरो हजुर टूको टिमको तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। धेरै खुसी लागिरहेछ आज तपाईँहरूको यो साथ र सपोर्ट पाउँदा र धेरै लामो बोल्न चाहिनँ। जसरी एउटा कलाकारको रूपमा यहाँहरूले मलाई माया गरेर आजको दिनसम्म यो ठाउँमा टिकाइराख्नुभयो, त्यसै गरी मैले पहिलोचोटि निर्देशन गरेको चलचित्र ए मेरो हजुर दुईलाई पनि माया गरेर मेरो यो नयाँ बाटोमा साथ दिनुहुनेछ भनी आशा राख्दछु र विनम्र अनुरोध पनि गर्न चाहन्छु।
ल आजबाट त नयाँ हुन्छ नि त अनि।
यहाँ आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एउटा राम्रो मुभी हामी सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा राम्रो मुभी बनाएको छौँ। So I hope you guys will enjoy it. अनि फेरि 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 दोहोऱ्याएर पनि हेर्न आइदिनु होला, तपाईँहरू त्यतिखेर पनि बोर हुनुहुने छैन। अनि आफ्नो साथीहरूलाई मुभीको बारेमा भनिदिनु होला भन्न चाहन्छु। अनि I am sure that you guys, every one of you will enjoy the movie. Thank you.
मलाई एकदमै सपोर्ट र माया दिनुभएकोमा I hope you all will enjoy this movie. एउटा मुभीको डायलग पनि भनिदिउँ न त हुन्छ। तपाईँ सबैले सुनेको होला यो ट्रेलरमा, आफू त सानो मान्छे, ठुलो सोच, लभ गरे फुल।
सन्चै हुनुहुन्छ? अब मैले भन्नुपर्ने सबै कुराहरू त अब मेरो को एक्टरहरूले भनिदिइसक्नु भएको छ होइन। हामीले मेहनत गरेको छौँ यो मुभीको लागि। तपाईँहरूलाई यो मुभी राम्रो लाग्छ। हस्, thank you.
नमस्ते सबैजनालाई। आवाज आयो? ओके, एकदमै खुसी लाग्यो तपाईँहरू ए मेरो हजुरको हेरिदिन आउनु भएको छ। तपाईँले पक्कै पनि मुभी मन पराउनुहुन्छ। Dialogue. Hello, are you following me?
Do
हेर, मलाई कसैले फलो गरेको मन पर्दैन।
पर्छ जब कि तिमी जस्तो गोर्जियस लेडी मेरो अगाडि होस्।
वाउ, तिमी जस्तो प्रेम कति भेट भयो? 6मा एउटा, 7मा एउटा, 9मा एउटा।